साथीहरू जति पनि अहिले थर्ड सिफ्टको इक्जाम दिएर बसिरहनु भएको छ र सेकेन्ड सिफ्ट प्लस अनि फर्स्ट सिफ्टको पनि इक्जाम दिएर बसिरहनु भएको कतिपय साथीहरू चाहिँ कोरिया गइसक्नु भएको छ भने र कतिपय साथीहरू चाहिँ अहिले रोस्टरमा हुनुहुन्छ। रोस्टरमा चाहिँ धेरै नै साथीहरू हुनुहुन्छ हैन, अब कतिपय भन्दा पनि। तर एक हिसाबले कुरा गर्ने हो भने तपाईँ यदि रोस्टरमा हुनुहुन्छ भने तपाईँको लागि एकदमै खुसीको कुरा पनि हो। र एक हिसाबले कुरा गर्ने हो भने सेकेन्ड सिफ्टमा पास हुनुभएको साथीहरू र थर्ड सिफ्टमा पास हुनुभएको साथीहरू, विशेष गरी पहिला फर्स्ट सिफ्ट र सेकेन्ड सिफ्टमा पास भएको जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ अहिले कोरिया लगभग गइसक्नु भएको छ। र त्यसै गरी अहिले अब थर्ड सिफ्टको त त्यस्तो प्रोसेस चलिरहेको छैन, किनकि बल्ल इस्युको रोस्टरमा हुनुहुन्छ, धेरैजना पास भएर बस्नुभएको इस्युको रोस्टरमा नै हुनुहुन्छ। र तपाईँहरूलाई चाहिँ कस्तो छ भने साथीहरू, जस्तै अब यो 2025 मा फर्म खुल्ने बारे भनेर चाहिँ धेरैजनाले प्रश्न गरिरहनु भएको थियो र आजको विषयमा रहेर विशेष गरी प्लस पोइन्ट चाहिँ यो जुन थर्ड सिफ्टको इक्जाम दिएको साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ प्लस पोइन्ट हुनेछ भन्ने कुराबारे चाहिँ हामीले आज डिटेलली बुझ्नेछौँ। सो भिडियोलाई राम्रोसँग हेर्नुहोला र अन्तिमसम्म हेरेर साथ दिनुहोला, ओके। र त्यसै गरी हजुरलाई 2025 को फर्मको बारेमा पनि धेरै कुराकानी आइसक्यो। अब मैले यसको बारेमा धेरै भिडियोहरू पनि क्रिएट गरिसकेको छु र वास्तवमा भन्दाखेरि 2025 को फर्म चाहिँ 2025 अहिले अब चलिरहेको छ र यसको लास्टमा चाहिँ इक्जाम गराउने भनेर चाहिँ एउटा हिन्ट्सको रूपमा चाहिँ हामीले पाउन सकिन्छ है। यानि कि फिक्स भएर भन्न चाहिँ खोजेको होइन, हामीले एउटा हिन्ट्सको रूपमा चाहिँ पाउन सकिन्छ, त्यो कुरा बुझ्नु होला है। र फर्स्ट अफ अल अर्को कुरा भनेको जस्तै यो जति पनि थर्ड सिफ्टमा इक्जाम दिएर जति पनि रोस्टरमा बस्नुभएको साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ जब यो सेकेन्ड सिफ्टको साथीहरू लगभग गइसक्नु भएको छ र अब थर्ड सिफ्टको त धेरैजना नै रोस्टरमा हुनुहुन्छ, रोस्टरमा बाँकी नै छन् भनिसकेपछि अब रोस्टरबाट झ्याप्प खाली गर्न चाहिँ मिल्न नसक्ने अवस्था रहेको पनि छ हैन। र हामीले अब एक हिसाबले कुरा गर्ने हो भने 2025 मा फर्म जसै खुलाउँछ भन्ने भइसकेपछि जुन चाहिँ यो म्यानुफ्याक्चरिङ थर्ड सिफ्टमा इक्जाम दिएर बस्नुभएको जति पनि साथीहरू हुनुहुन्छ त्यो साथीहरूलाई चाहिँ पहिला लग्नुपर्ने हुन्छ है। यसको बारेमा फर्स्ट अफ अल हामीले कसरी बुझ्न सकिन्छ भन्दा जस्तै पहिला चाहिँ रोस्टर खाली नगरिकन फर्म खुलाउने एकदमै प्रोबाबिलिटी कम छ हैन। सो त्यो भएर फर्स्ट अफ अल चाहिँ अब जति पनि रोस्टरमा रहेको साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिला लग्ने अथवा त्यो लाने वातावरण माहौल मिलाउने र त्यसपछि फर्म खुलाउने भन्ने कुरा पनि हो एक हिसाबले हैन। र अब वास्तवमा हामीले यहाँनिर बुझ्दाखेरि जस्तै म्यानुफ्याक्चरिङ थर्ड सिफ्टको साथीहरू चाहिँ यो चान्समा चाहिँ पर्नुहुन्छ कि अथवा लक्की हुन्छन् कि भन्ने कुरा चाहिँ हामीले यहाँनिर आशंका गर्न सकिन्छ है त। जस्तै 2025 मा फर्म नै खुलाउँछ भनिसकेपछि अब हामीलाई वर्षमा एकचोटि इक्जाम जसै गराउँछ हैन, एक हिसाबले कुरा गर्दाखेरि अब वर्षमा त्यसरी नै ठ्याक्कै इक्जाम गराउने कोसिस गर्यो अथवा इक्जाम गरायो भने चाहिँ अब हामीले 2025 मा त हामीले इक्जाम दिएकै छैनौँ हैन। सो अब 2025 को लागि फर्म त खुलाउनु पर्यो। फर्म खुलाउनको लागि जति पनि रोस्टरमा रहेको साथीहरू हुनुहुन्छ त्यो रोस्टरमा पहिला चाहिँ रोस्टरको साथीहरूलाई चाहिँ मजाले लग्नु पर्यो पहिला हैन। अनि त्यो रोस्टर खाली भइसकेपछि बल्ल न त हामीले फर्म भर्छ र हामीले चाहिँ इक्जाम दिन पाइन्छ है। सो अब त्यो भएर first of all roster clear गर्नको लागि भनेको अब फ्याट्टे फुट्टे फर्स्ट सिफ्ट र सेकेन्ड सिफ्टको त प्राय गइसके, त्यसपछि भनेको बाँकी अहिले थर्ड सिफ्टको रहेका छन् हैन। अब थर्ड सिफ्टमा रहेको जति पनि पासरहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै यो चाहिँ गुड पोइन्ट हो अथवा एउटा चाहिँ राम्रो न्युज पनि हो क्या। सो त्यो भएर थर्ड सिफ्टको साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ शुभकामना भन्न चाहन्छौँ। र विशेष गरी 2025 मा फर्म खुलाउने नै हो भने पहिला चाहिँ जति पनि रोस्टरमा रहेका साथीहरू हुनुहुन्छ रोस्टरलाई मजाले पहिला क्लियर गराउनु पर्ने हुन्छ र त्यो रोस्टरमा रहेको साथीहरू क्लियर भइसकेपछि हामी चाहिँ अनि फेरि नयाँ फर्म चाहिँ खुल्नेछ र फेरि हामी नयाँ फर्म चाहिँ भर्न पाउनेछौँ है। र अर्को कुरा भनेको जस्तै धेरैजनाको चाहिँ इस्यु भइरहेको छैन, जुन चाहिँ धेरैले फेस गरिरहेको कुरा हो। जस्तै एग्रिकल्चरमा धेरैजनाको चाहिँ इस्यु भइरहेको छैन र म्यानुफ्याक्चरिङमा चाहिँ कस्तो हुन्छ भने लेडिजको एकदमै कम इस्यु हुन्छ। हजुरले यो कुरा बुझ्नुहोला है। तपाईँको कुनै साथीभाइ हुनुहुन्छ अथवा दिदीबहिनी दाजु दिदी कोही हुनुहुन्छ भने विशेष गरी दिदी अथवा लेडिज भनौँ न, जुन चाहिँ म्यानुफ्याक्चरिङमा इक्जाम दिन चाहनुहुन्छ भने हजुरले म्यानुमा इक्जाम दिनुभन्दा पनि एग्रीमा चाहिँ दिँदा बेस्ट हुन्छ, किनकि मेनुमा चाहिँ हजुरको अलरेडी कोरियनहरूले उहाँको कोरियाको मान्छेहरूलाई नै प्रायोरिटी दिने गर्छन्। सो त्यो भएर हजुरले चाहिँ मेन यदि तपाईँले इक्जाम दिने हो भने कोरियामा चाहिँ हजुरले एग्रिकल्चरमा दिनुभयो भने लेडिजको लागि बेस्ट हो र त्यसै गरी म्यानुफ्याक्चरिङमा भनेको चाहिँ बोइजको लागि एकदमै बेस्ट हो।
त्यो भएर हामीले चाहिँ मेन कुरा यो बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र हजुरले चाहिँ लेडिज हुनुहुन्छ भने हजुरको सबभन्दा बेस्ट अप्सन भनेको एग्रिकल्चर हो, त्यसैले एग्रिकल्चरमा नै दिने कोसिस गर्नुहोला। र मेनुमा दिएको साथीहरू धेरै हुनुहुन्छ, मेनुमा दिएको साथीहरूको चाहिँ अझैसम्म पनि इस्यु भइरहेको छैन साथीहरू, विशेष गरी लेडिजको, बोइज त गइ नै हाल्छन् होइन। सो अब यहाँनिर चाहिँ अलिकति हजुरहरूले कुरा बुझ्नुपर्ने जरुरी छ। अनि त्यसै गरी अर्को सिप बिल्डिङको बारेमा पनि अब हजुरलाई थाहा नै छ होइन, सिप बिल्डिङमा भएको साथीहरूको पनि के भइरहेको छ, इस्यु चाहिँ भएको छैन र सिप बिल्डिङको पनि यत्तिकै झुलाउने माहौल मात्रै बनिरहेको छ। र त्यसै गरी अब अहिले कुरा गर्ने हो भने फर्स्ट सिफ्ट अनि सेकेन्ड सिफ्ट र थर्ड सिफ्टमा पनि जति पनि म्यानुफ्याक्चरिङमा इक्जाम दिएको विशेष गरी बोइजहरू छ अथवा जेन्ट्सहरू छ, यिनीहरूलाई चाहिँ लैरहेको छ र साथीहरू गइरहेका पनि छन्। अनि अर्को कुरा जस्तै अहिले यो रोस्टर अवधि समाप्त भइसकेपछि भन्ने कुरा पनि आएको छ। अब जस्तै तपाईँको यदि रोस्टर समाप्ति भयो भने तपाईँले चाहिँ फेरि हजुरहरूले चाहिँ आफ्नो म्यादलाई चाहिँ थप गर्न सक्नुहुन्छ। र विशेष गरी यस्तैमा चाहिँ धेरैजना साथीहरूको अब त्यो एक वर्ष सकिएर होइन, म्याद सकिएर धेरैजनाको चाहिँ आउट भइरहेको अवस्था पनि देखिरहेका छौँ हामीले होइन। रोस्टरमा बस्दा बस्दै अवधि सकियो, अब केही सिफ्ट नलागिसकेपछि रोस्टरबाट नै आउट भएको कुराहरू पनि सुनिरहेका छौँ। अब कस्तो हुन्छ भने साथीहरू, जस्तै तपाईँले यदि तपाईँको कोरिया जाने चाहना हो, तपाईँ जसै जानुपर्ने छ अथवा तपाईँ चाहिँ जसरी हुन्छ जस्तो हालतमा चाहिँ म जानैपर्छ, मैले वहीँ गर्नुपर्छ भन्ने त्यस्तो सिद्धान्त हो भने तपाईँले चाहिँ अब रोस्टरलाई फेरि अगाडि म्याद थप्नु पर्यो अथवा अगाडि बढ्नु पर्यो। अनि अर्को कुरा जस्तै तपाईँको रोस्टर सकिसकेपछि रोस्टरमा फेरि हाल्न मिल्दैन क्या। त्यो भनेको तपाईँको हामीले बोल्ने गर्छौँ अथवा भन्ने गर्छौँ त्यो अनुसार त्यति सजिलै म्याद थप गर्न अथवा सरी त्यो पहिलाको चाहिँ रोस्टर अन्तिम भइसकेपछि फेरि त्यसलाई चाहिँ सुरुबाटै बनाउन मिल्दैन है। म्याद सकिसकेपछि फेरि फर्स्टबाटै ल्याएर मलाई फेरि अर्को म्यादमा हालिदिए भनेर त्यसरी भन्न चाहिँ मिल्दैन। त्यो कुरा चाहिँ हजुरहरूले पनि बुझ्नुपर्ने हुन्छ। अब एकातिर चाहिँ यो कुरा विडम्बना पनि छ होइन, धेरैजना साथीहरूको यस्तो भइरहेको पनि छ। अर्को कुरा भनेको अब हामीले चाहिँ यसरी जे होस् रोस्टर सकियो, अब रोस्टर अवधि चाहिँ मलाई फेरि पहिलाबाटै ल्याइदिए भनेर त्यसरी चाहिँ भन्न मिल्दैन र त्यो सिस्टमले दिँदैन पनि। अनि अर्को कुरा कसरी बुझ्ने भन्दा जति पनि यहाँ कोरियाको इपिएस शाखा छ त्यो इपिएस शाखाको हातमा केही पनि कुरा हुँदैन। जति नेपालमा हजुरले देख्नुहुन्छ होइन, नेपालमा रहेको इपिएस शाखाको हातमा केही कुरा पनि रहँदैन। अब यो सबै कुरा भनेको माथिबाट जान्छ अथवा कोरियाबाट चाहिँ सबै कुरा हुने गर्छ। सो त्यो भएर हामीले हरेक कुरा बुझ्न जरुरी छ कि जे गर्छ कोरियाको डिसिजन हुन्छ र कोरियाको हात हुन्छ। कोरियाले जे भन्छ नेपालले त्यही अनुसार चाहिँ नेपालको परिवेशमा कोरियाले भनेअनुसार चाहिँ त्यही न्युजलाई चाहिँ आधार मानेर त्यही न्युज चाहिँ उनीहरूले पब्लिस गर्ने हो। सो त्यो भएर हामीले के बुझ्न जरुरी छ भन्दा जति पनि हामी नेपालमा भएका साथीहरू छौँ, हाम्रो नेपालमा केही संस्थाहरू क्रिएट भए अथवा सरहरूले केही क्रिएट गरे अथवा तिनीहरूले केही गरिदिन्छन् भनेर बस्ने चाहिँ त्यो बेकार हो होइन। त्यो भनेको हजुरलाई अलिकति सहजीकरण होस् अथवा न्युजहरू चाहिँ बेलामा अपडेट होस् भन्ने सिद्धान्तले मात्र त्यो कुरा अपडेट गरे होला होइन। नत्र भने अर्को भनेको यो इपिएस शाखा अथवा संस्था बन्नु र यहाँ नेपालमा चाहिँ संस्था बनिसकेपछि जे पनि हुन्छ भनेर सोच्नु चाहिँ हाम्रो गलत धारणा हो। त्यही भएर हजुरले सबै कुराहरू बुझिसक्नु भएको छ, हजुरले चाहिँ यो कुराहरू बुझ्न पनि जरुरी छ है त।